राष्ट्रिय बाल दिवसको अवसरमा आज धादिङ बेसी स्थित आमाको माया छात्रावासमा रहेका विद्यार्थीहरूलाई विभिन्न खेलकुद कार्यक्रमसहित स्टेसनरी सामग्री वितरण गरिएको छ। नेपाल रेडक्रस सोसाइटी, नीलकण्ठ युवा सर्कल र नीलकण्ठ स्काउट ग्रुपले छात्रावासमा रहेका 16 जना बालबालिकाहरूलाई स्टेसनरी र खेलकुदका सामग्री हस्तान्तरण गरिएको थियो। बाल दिवसको अवसरमा म्युजिकल चेयर, चक्लेट टिप्ने जस्ता मनोरञ्जनात्मक खेलकुदको आयोजना गरिएको थियो। सामान्य अवस्था वा कोभिड महामारी, बाल अधिकारको संरक्षणमा हामी सबैको जिम्मेवारी नाराको साथ नीलकण्ठ युवा सर्कलले बाल दिवसको कार्यक्रम आयोजना गरेको शिक्षक नायक राजेन्द्र राणा मगरले बताउनु भएको छ। धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 13 निवासी 21 वर्षीय रञ्जिता चेपाङ 3 दिनदेखि हराइरहनु भएको छ। चितवनको कुरितारबाट गाडी चढेर धादिङ बेसी हिँड्नुभएकी चेपाङ घरमा नआएपछि खोजी कार्य भइरहेको हराइरहेकी ससुरा शिवनारायण श्रेष्ठले बताउनु भएको छ। एक बच्चा घरमा रहेकी महिला हराएको र घर नआएकोले खोजी गरिदिनका लागि परिवारको तर्फबाट जिल्ला प्रहरी कार्यालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रमा उजुरी समेत दिइएको श्रेष्ठले दिव्यदर्शन टेलिभिजनलाई जानकारी दिनुभएको छ। धादिङको खाल्टे घर भई पोखरामा व्यवसाय गर्दै आएका व्यापारी युवराज खतिवडा पक्राउ परेका छन्। पोखरा उपमहानगरपालिका वडा नम्बर 5 का खतिवडालाई जिल्ला प्रहरी कार्यालय कास्कीको टोलीले पक्राउ गरेको हो। फेवाताल अतिक्रमण हुने गरी मापदण्ड विपरीत डोजर लगाएपछि खतिवडालाई प्रहरीले अभद्र व्यवहार मुद्दामा पक्राउ गरेको हो। खतिवडाले आफू बसिरहेका घर समेत मापदण्ड विपरीत निर्माण गरेको पाइएपछि वडा नम्बर 5 को वडा कार्यालयले मापदण्ड विपरीतको संरचना फत्काएको थियो।